रबि लामिछाने छुटिसकेपछि रबि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने चर्चा चलिरहेको छ भने अबको विकल्प भनेको रबि लामिछाने हो। रबि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ र ज्ञानेन्द्र शाहलाई पुनः राजगद्दीमा ल्याउनुपर्छ भन्ने चर्चा चलाइएको छ र जेनजी अभियन्ताहरू पनि भटाभट रासोपामा प्रवेश गरिराख्नु भएको छ भने हिजो मात्रै रबि लामिछानेको एउटा अभिव्यक्ति आएको छ, देशले देशलाई शोषण गरेको त्योभन्दा ठुलो अन्याय केही पनि भएको छैन, मेरो अन्याय त केही पनि होइन, मलाई यिनीहरूले त केही पनि गरेका छैनन्, देशलाई यिनीहरूले यति धेरै अन्याय गरेका छन् जुन त्यो उसको हिसाब किताब हुन बाँकी छ भन्ने अभिव्यक्ति पनि दिएका छन्। के अब रबि लामिछाने प्रधानमन्त्री बन्दैछन् त, बनाउँदैछन् त जेनजीहरूले भन्ने प्रश्न पनि उठिरहेको छ। र ज्ञानेन्द्र शाह भारतमा भइराख्दाखेरि नेपालमा आउन बित्तिकै ज्ञानेन्द्र शाह पनि राजगद्दीमा फर्किने हुन् त भन्ने प्रश्न पनि उठिरहेको छ। आज हामी विविध विषयमा कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
डाक्टर साहब, के साँच्चीकै रबि लामिछानेलाई प्रधानमन्त्री बनाउन खोजिएकै हो त भन्ने प्रश्न उठिरहेको छ, तपाईँले कसरी हेरिराख्नु भएको छ?
सर्वप्रथम जुन पुराना दलका पुराना अनुहारहरू छन् नि, पटक पटक प्रधानमन्त्री भएका, अरबौंपति र खरबौंपति भएका, आलिसान मल बनाउने, स्वदेशमा मात्रै नभएर विदेशमा पैसा थुपार्न भ्याउने ती अनुहारहरूलाई नेपाली जनताले प्रधानमन्त्रीको रूपमा फेरि हेर्न चाहेका छैनन्।
भनेपछि केपी शर्मा ओली त्यसपछि गएर प्रचण्ड देउवालाई प्रधानमन्त्री भएको हेर्न चाहेका छैनन् नेपाली जनताले।
नेपाली जनताले हेर्न चाहेका छैनन्।
ओके,
नेपाली जनताले नयाँ फेस हेर्न चाहेका छन्, नयाँ फेस, जसले भ्रष्टाचार नगरोस्, जसले मुलुकमा सुशासन ल्याओस्, अलिअलि विकास निर्माणको कन्सेप्ट ल्याएर विकास निर्माणपट्टि लैजाओस्, अन्तर्राष्ट्रिय जगतमा तुलनात्मक हिसाबमा सबैसँग ब्यालेन्स मिलाएर नेपाललाई अगाडि बढाओस्, त्यस्तो फेस हेर्न चाहेका छन्।
नयाँ फेस।
अब ती फेसहरू को को छन् भन्दा आकाशबाट टप्किने त होइनन्, यही मुलुकमै भएर जनतासँग गएर जनतासँग चिरपरिचित अनुहारहरू हुनु पर्यो।
होइनन्।
त्यसमध्येबाट म केही नाम लिन्छु। मैले चाहिँ चाहेको थिएँ हर्क साम्पाङजी पनि यतैतिर आएर उहाँहरू सबै एकै ठाउँमा बसेर एक ढिक्का भएर अगाडि बढिदिए, 2/3 मेजोरिटी हुन्थ्यो। भले हर्क साम्पाङजीले आफ्नै पार्टी खोल्नुभयो, पूर्वाञ्चल सोलोडोलो चाहिँ पार्दै हुनुहुन्छ, तर अब जहाँसम्म भ्याली अथवा देशको कुरा गर्नुहुन्छ भने जेलमा थुने पनि जेलबाट बाहिर रहे पनि रबि लामिछानेको क्रेज बढेको बढै छ। किनभने छोटो अवधिमा गृहमन्त्री र उपप्रधानमन्त्री हुँदाखेरि मै हुँ मै हुँ भन्ने साँडेहरूका चाहिँ फाइल खोलेर जेलमा कोच्ने पुर्याउन थालिसकेको इतिहास उहाँले रच्नु भएको छ। साहसी हो भन्ने कुरो बुझिसक्नु भएको छ। अहिले त झन् जेलबाट बाहिर नै निक्लिसक्नुभयो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त उत्साहित भएको छन् त, बाघ आयो बाघ, अब तिमीहरूको भागाभाग हुन्छ भनेर भन्न थालिसकेका छन् त।
रासोपाका कार्यकर्ता मात्रै होइन, नेपाली जनता नै भन्नुहोस् न, मैले त उत्साहित भएको कुरो देखियो, प्रष्ट देखियो होइन।
नेपाली जनता नै उत्साह भएका छन्।
त्यसकारण एउटा प्रत्याशी उहाँ पनि हो। अब कुलमान घिसिङजी पनि पार्टी नै खोलेर लाग्नु भएको छ।
होइन, कुलमान घिसिङ त्यता भन्दा पनि तत्कालै जस्तै जेनजीका युवाहरू, जो जेनजीका अभियन्ता भन्ने मान्छेहरू छन्, जस्तै सुदन गुरुङदेखि लिएर विभिन्न व्यक्तिहरू त रासोपामा प्रवेश गरिसकेका छन् त, रासोमा प्रवेश गरेका छन्, उनीहरूले अब यो देशलाई विकास दिनुपर्छ भनेर लागि परिसके त।
हो, अब हेर्नु होइन, मैले चाहिँ केही नामहरू मात्रै लिएको।
एकजना
त्यस्तै गरेर कुलमान घिसिङजीको नाम पनि, बालेन्द्र शाह जो मास्टर माइन्ड है, पढे लेखेको स्ट्रक्चरल इन्जिनियर, काठमाडौँमा काम गरेर देखाएको र विश्वभरि चर्चित फेस काहीँ छ। मेचीदेखि महाकालीसम्म बसका पछाडि पोस्टरहरू टाँसिएको, टेम्पोको पछाडि पोस्टरहरू टाँसिएको बालेन्द्र शाह छ क्या, बालेन्द्र शाह। अब मैले अहिले के सुन्दैछु भने बालेन्द्र शाह, कुलमान घिसिङ र रविन्द्रजीहरू पनि एकै ठाउँमा उभिएर चुनावमा जाने, रबि लामिछानेहरू।
रबि लामिछानेहरू।
यदि त्यसो गर्नुभयो भने उहाँहरू मध्येबाटै प्रधानमन्त्री हुने हो, उप प्रधानमन्त्री पनि भएको, गृहमन्त्री पनि भएर एउटा जनतामा राम्रो छाप छोड्न सकेको हुनाले सम्भावित उम्मेद्वार र जिन्जीले सपोर्ट गरेको, जिन्जीको सपोर्ट छैन भने जेनजीले चाहेनन् भने त इलेक्सन नै हुँदैन, नम्बर 1। इलेक्सन भइगयो र जेनजीको सपोर्ट पाइयो भने प्रधानमन्त्री कन्फर्म। ल
तपाईँले त्यति भनिसक्नुभयो, त्यो तपाईँले के अरे चुनाव हुन्छ हुँदैन भनिराख्नु भएको, चुनावभन्दा अगाडि नै यो देशमा चाहिँ ठुलो परिवर्तन हुने भइसक्यो रे क्या। केपी शर्मा ओलीले जे कुरा अस्ति उल्लेख गर्नुभयो, यति बेला राजा ज्ञानेन्द्र शाह भारतमा हुनुहुन्छ, भारतका आरएसएसका व्यक्तिहरूसँग भेटघाट गरिराख्नु भएको छ।
हो,
ज्ञानेन्द्र शाह भारतमा हुनु, केपी शर्मा ओली तेस्रो पटकमा निर्वाचित हुनु, त्यही दिनै फेरि चाहिँ रबि लामिछाने छुट्नु भनेको देशमा ठुलो केही सङ्कट, ठुलो अब परिवर्तन हुन्छ भन्ने सङ्केत देखिएको भन्न थालिसक्यो नि त डाक्टर साहब।
त्यो विश्लेषण सही छ, किनभने बङ्गलादेशमा हेर्नु है, अब सिधा कुरो, बाहिर जस्तो जस्तो हुन्छ नेपालमा इन्फ्लुएन्स परिहाल्छ।
परिहाल्छ हो,
बङ्गलादेशमा त सुरु भयो भनेपछि नेपालमा अर्को फेरि
भयो, बङ्गलादेश घटना सुरु हुन्छ।
बङ्गलादेश घटना सुरु हुन्छ। किनभनेदेखि जुन अपेक्षा गरेर सुशीला म्याडमले र अहिलेको सरकारले काम गर्ला भन्ने जेनजीलाई लागेको थियो, किनभने जेनजीको आन्दोलनबाट, जेनजीको क्रान्तिबाट, जेनजीको विद्रोहबाट मात्रै उहाँहरू कुर्सीमा पुग्नु भएको हो। उहाँहरूले चाहिँ संविधान संशोधन गरेर हुन्छ कि अन्तरिम संविधान जारी गरेर मात्रै कुर्सीमा बस्नु पर्थ्यो, त्यसो नगरिकन पुरानै संविधान अहिले भइराखेको संविधानमा टेकेर कुर्सीमा बस्न सुशीला म्याडमलाई मिल्दैन।
त्यसो भए डाक्टर साहब रबि लामिछाने निस्किने बित्तिकै उनी अब सभापतिको काममा पनि फर्किसकेका छन् अहिले।
हजुर हजुर,
अब नेपालका नेताहरूको टाउको दुखाइको विषय बन्यो रे क्या रवि बाहिर निस्किने।
बन्यो नि जेल, होइन उहाँ जेलैमा बसे पनि टाउको दुखाइ चाहिँ थियो, किनभने जेलैमा बसेर पनि उहाँले चुनाव जित्नुहुन्थ्यो, यो कुरो कन्फर्म हो।
कसको कसको टाउको दुखाइ दुखायो भन्नुहोस् त। होइन, निस्किसकेपछि कसको कसको टाउको दुख्यो भनिदिनु पर्यो।
पुराना दल विशेषहरू जो फेरि हामी प्रधानमन्त्री हुन्छौँ भनेर मुख मिठ्याउँदैछन् नि, उनीहरूको टाउको दुखो क्या, अरूको दुख्या छैन।
जस्तै को को?
अब हाम्रो निवर्तमान प्रधानमन्त्री केपी शर्माज्यूको टाउको दुख्या हुनसक्छ, होइन, प्रचण्डजीको टाउको दुख्या हुनसक्छ, शेरबहादुर देउपाज्यूको टाउको दुख्या हुनसक्छ।
रबि लामिछाने बाहिर निस्केपछि यी तीनजना नेताको टाउको दुखाएको छ। त्यसो भए
भित्र हुँदा पनि दुख्या थियो, बाहिर निक्लिँदाखेरि त भाउन नै छुट्या छ, भाउन छुट्या छ, यसले लाने भयो अब भनेर।
भाउ नै छुट्या छ अहिले, अब लाने भयो, अब हामी सकिन्छौँ भने यिनीहरूमा डर।
त्यसमाथि पनि कुलमान घिसिङ, बालेन्द्र शाह र यतापट्टि रबि लामिछाने युनाइट हुने कुरो आइराखेको छ।
रवि लामिछाने हो।
अर्को कुरो संसद पुनर्बहालीको कुरो पनि उठेको छ। अब त्यो इलेक्सन फागुन 21 गते भइगयो भने जहाँसम्म लाग्छ हुँदैन।
ओके डाक्टर साहब, यहीँ नजिक एउटा कुरा तपाईँले छुटाउनु भयो क्या, गगन थापाको चाहिँ टाउको दुखेको छ कि छैन भन्ने प्रश्न यहाँनिर छ।
हजुर
भन्नुहोस् त के हो, गगन थापाले जसरी संसदमा चाहिँ प्रमाण यो होइन त्यो होइन भनेर खालि कागज जुन देखाएका थिए नि, त्यो कागजको चाहिँ के हुन्छ अब, खास त्यो प्रमाणको चाहिँ के हुन्छ अब?
हजुर, होइन यसो छ, मैले चाहिँ यो बिचमा मैले गल्ती बोलेँ, गल्ती गरेँ, झुटो बोलेँ भनेर रबि लामिछानेजीसँग गगन थापाले माफी माग्नु भयो अरे भन्ने सुनेको छु।
ए गगन थापाले रबि लामिछानेसँग माफी माग्नु पऱ्यो?
हजुर, मैले गल्ती गरेँ, गल्ती बोलेँ, मेरो कारणबाट जेलैसम्म पुग्नुपर्ने अवस्था आएको हुनाले मलाई माफ गरिदिनु भनेर उहाँले माफ गरेको हुनाले मैले गगन थापाको नाम नलिएको।
ए गगन थापाले माफी मागे, कहाँबाट सुन्नुभयो तपाईँले चाहिँ?
मैले त्यो सुनेको छु, विशेष सूत्रबाट सुनेको।
विशेष सूत्रबाट सुन्नुभएको? गगन थापाले रबि लामिछानेसँग माफी मागे।
हजुर, मैले गल्ती गरेँ, ती खाली पाना मात्रै थिए, प्रमाण मसँग छै, प्रमाण मसँग छै भनेर गरेका खाली पाना मात्रै थिए, प्रमाण मैले जुटाउन सकिनँ।
सकिन।
एउटा 6 महिनाको 6-7 महिना राजनीति गरेको इमर्जिङ पार्टी जसले 20-21वटा सांसद जितिसकेको थियो, त्यस्तो इमर्जिङ लिडरसँग मैले मिल्नु पर्थ्यो। मैले झुटो आरोप लगाएर त्यत्रो दुःख दिएँ, मेरै कारणबाट तपाईँले दुःख पाउनुभयो, मैले राजनीतिक प्रतिशोध लिए जस्तो भयो, माफ गरिदिनु भनेर गगन थापाले माफी मागेको कुरो सुनेको छु। यदि उहाँले माफी माग्नु भएको हो भने गगन थापाको गरिमा घट्दैन, बरु बढ्छ।
गगन थापाले माफी मागेका होइनन् अथवा उनीले चाहिँ फेरि पनि त्यस्तै प्रतिशोध साध्न आँटे भने चाहिँ गगन थापाको अभिगत के हुन्छ त त्यसो भए?
उहाँले माफी मागेको होइन र कम्पिटिसन नै गर्न खोज्नुहुन्छ भने रासोपाले यही क्षेत्रबाट उम्मेदवार दिन्छ अथवा गगन थापा जुन ठाउँबाट उठ्नुहुन्छ त्यो ठाउँबाट रासोपाले उम्मेदवारी दिन्छ र उहाँलाई हराइदिन्छ, हार्छन्, हराउँछ।
गगन थापा हार्छन्, रासोपाले हराउँछ गगन थापालाई, के आधारले हराउँछ?
किनभने पपुलारिटी रासोपाको बढेर गयो, गगन थापाजीले झुटो बोल्नु भएको कुरा प्रमाणित भयो।
के आधारलाई प्रमाणित भयो? त्यो त अदालतमा विचार दिन्छ त अहिले पनि।
प्रमाण भए त किन छोड्थे र? प्रमाणै नजुटेर पो अहिलेसम्म राखेको हो त, प्रमाणै भेटिएन।
अनि अदालतले भनेको कुरा हो, यिनीहरूले राखेका हुन् र गगन थापा केपी शर्मा ओलीले राखेका हुन् र रबि लामिछानेलाई।
अब अदालतले कसो गर्छ, श्रीमान न्यायाधीशज्यूहरूले कसो गर्नुहुन्छ, कसको इसारा के इसारा भनेर अदालतपट्टि विवादित हुन म चाहन्न। हाम्रा सम्मानित अदालतले, हाम्रा माननीय न्यायाधीशज्यूहरूले जहिले पनि दुधको दुध पानीको पानी मात्रै गर्नुहुन्छ, त्यही विश्वासमा छु।
भनेपछि प्रमाण नपुगेको कारणले गर्दा रविलाई अहिले छोडिएको हो र गगन थापाले माफी पनि मागेका हुन् प्रमाण नभएको आधारले।
हजुर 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 हजुर।
यदि फेरि पनि गगन थापाले चाहिँ रबि लामिछानेसँग न्यु खोज्न थाले भने गगन थापा सकिन्छन् त्यसो भए?
गगन थापाको विरुद्धमा रासोपाले उम्मेदवारी दिन्छ। अहिलेको मुलुक भनेको रासोपामय भएको छ। भले म फरक पार्टीको मान्छे हो, म त चाहन्छु मेरो पार्टीले जितोस्, मुलुकमा संवैधानिक राजा आउन्।
होइन, तपाईँ राजाको कुरा पनि हामी गर्नेछौँ।
हजुर
यति बेला राजा चाहिँ भारतको सिलगढीमा बसिराख्नु भएको छ, त्यहाँ आरएसएसका विभिन्न व्यक्तिहरूसँग भेटघाट गरिराख्नु भएको छ। भारतमा राजा ज्ञानेन्द्र शाहले आरएसएसका व्यक्तिहरूसँग भेटघाट गरिराख्दाखेरि नेपालमा रबि लामिछाने छुट्नुभयो क्या डाक्टर साहब?
होइन, यसो छ, राजा पूर्वाञ्चलको भ्रमणमा जानुभएको हो।
हो,
अब इन्डिया आफ्नो व्यक्तिगत काममा यसो घुम्न ओर्न टाइम पास गर्न गएको हुन पनि सक्नुहुन्छ, उहाँको राजनीतिक भेटघाट भएको हुन पनि सक्छ। तर 2007 सालदेखि लिएर 2082 सालसम्मको इतिहास तपाईँले पल्टाउनु भयो भने धेरै कुरामा भारतको प्रभाव नेपालमा पर्छ।
पर्छ।
हाम्रा नेताहरू लुक्ने ठाउँ पनि भारतै हो, हाम्रा नेताहरूले पार्टी जन्माएको पनि भारतमै हो, राजा त्रिभुवन भागेर गएको पनि इन्डियामै हो, र जति पनि आन्दोलनहरू भएका छन् भारतको प्रभावमा भएका छन्।
हो
हुँदा हुँदा 10 वर्ष जनयुद्ध जुन भयो नि नेपालमा, प्रचण्डजीहरू बाबुरामजीहरूलाई त भारतले पालेर राखेको रहेछ। यो मध्य प्रदेशतिर हामीले, उनीहरूले नै भन्छन् अथेन्टिक मान्छेले भोइस रेकर्ड मैले राखेको छु, हामीले खुवाएर उनीहरूलाई पैसा दिएर हतियार दिएर सबै यहाँबाट गराएको, इन्डियाले गराएको उहाँहरूले भन्दैछन्। भनेपछि भारतको प्रभाव पर्दो रहेछ भन्ने बुझियो। त्यसै गरेर उत्तरतिरको प्रभाव पनि पर्दो हो। त्योदेखि बाहेक अमेरिकाको डाइरेक्ट प्रभाव पर्छ भन्ने कुरो त घाम जस्तै टड्कारो छ हो।
हो
त्यसकारण अहिलेको राजाको जुन भारतको भ्रमण छ यो विशेष हुन पनि सक्छ। त्यहाँ अब आरएसएसलाई भेट्नुहुन्छ कि अरू कसैलाई भेट्नुहुन्छ म भन्न सक्दिनँ, देखेको छैन, अन्दाजमा बोल्दिनँ। तर म के चाहिँ 100% भन्न सक्छु भने हरिद्वारमा जब राजाको सवारी भएको थियो, योगी
हो, योगी आदित्यनाथले चाहिँ
आदित्यनाथ भनेको मोदी पछिको सब प्रधानमन्त्री बन्न सक्ने र भारतभरि प्रभाव रहेको र विश्वभरि प्रभाव रहेको लिडर हो।
प्रधानमन्त्री बन्न सक्ने व्यक्ति हुन्
उहाँले हरिद्वारमा सार्वजनिक ठाउँमा हात्तीलाई सजाएर हात्तीमा रथको जस्तो एउटा पुरै व्यवस्था मिलाएर हात्तीमा राखेर विश्व हिन्दू सम्राट भनेर हाम्रो राजालाई सम्मान दिएको मैले देखेको छु। र उहाँले के भन्नुभएको छ भने विश्वभरिका, नेपालको मात्रै कुरै छोडिदिनुहोस्, विश्वभरि रहेका करिब करिब 2 अरब हिन्दूहरूको सम्राट हो सम्राट नेपाल नरेश भनेर सम्मान दिएको मैले देखेको छु। त्यसो भएको हुनाले उहाँको हाई लेभलमा मिटिङ भएको हुन पनि सक्छ। यता रवि पनि छुट्नु, यतातिर आएर राजाको भारतमा विशेष भ्रमण पनि हुनु र यतापट्टि अहिले हाम्रो चाहिँ भनौँ न निवर्तमान प्रधानमन्त्रीले केपी शर्मा ओलीले फेरि पनि उहाँ नै अध्यक्ष हुनु र के भन्नु भने एमालेलाई कसैले छोयो भने दनक दिइहाल्नु भन्नुभएको छ।
केपी शर्मा ओली भन्नुभएको छ, दनक दिइहाल्नु, नेपाल ठप्प पार्नु र सरकार ढाल्नु भन्नुभएको छ।
नेपाल सरकार ढाल्नु भन्नुभएको छ। भनेपछि भर्खर पार्टीको अध्यक्ष भइरहेछ, मुलुकमा अमन चैन चाहिँ ल्याउँ, सबै नेपालीहरू मिलेर बसौँ भन्ने हिसाबले लानु पर्थ्यो जस्तो लाग्छ मलाई। सुशीला म्याडम त त्यसै पनि असंवैधानिक हुनुहुन्छ नि।
ठिक छ डाक्टर साहब, म त्यता आउनेछु। त्यसो भए हिजो अस्ति मात्रै एकजना चर्चित नेता जो चर्चित कलाकार छन्, अभिनेता हुन्, उनी चाहिँ लामो समय अमेरिका पनि बसेर नेपाल फर्किएका छन्। उनले पनि के भन्यो भने अब राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राख्नुपर्छ र रबि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ, अनि मात्रै देशको विकास हुन्छ, अनि मात्रै ऊ दुईजनाबाट मात्रै देशको विकास हुन्छ, अरू दुईजना बाहेक अरू कोही पनि यो देशका लागि योग्य व्यक्ति छैनन् अहिले भनेर भने।
हजुर,
के सच्ची हो, सत्य कुरा हो यो?
मलाई पनि कता कता यो सत्य हो जस्तो लाग्छ र मेरो पनि भित्र इनर फिलिङ चाहिँ त्यस्तै छ। राजगद्दीमा सिंहासनमा राजालाई राखौँ। रबि लामिछानेजी तपाईँले राम्रो कुरो बुझ्नुहोस्, रासोपाले राम्रोसँग कुरो बुझोस्। राजसिंहासनमा राजा भयो भने तपाईँको पनि अभिभावक हुनुभयो। कार्यकारी प्रधानमन्त्रीको कुरा उठाइराख्नु भएको थियो, कार्यकारी प्रधानमन्त्रीपट्टि जाउँ, सङ्घीयता नाश गरौँ, भ्रष्टाचारी कोचौँ।
अनि राजा ज्ञानेन्द्र शाहले पनि त रबि लामिछानेलाई सपोर्ट गर्नु भएको अरे नि त चुनावको बेलामा, 5-7 करोड दिएर सपोर्ट गरेको व्यक्ति हो नि त।
पैसा राजाबाट एक रुपियाँ कसैले पाउँदैनन्, यो कुरो मलाई थाहा छ। नपाएका कारणबाट रिसाएका हुन सक्छन् मान्छे। पैसा खर्च गरी गरी मेरा लागि लागिदियो न, मेरा लागि बोलिदियो न भनेर राजाले गर्नुहुन्न, यो कुरो मलाई प्रष्ट थाहा छ। नेपाली जनतालाई इच्छा छ बोलायो भने आइदिउँला, नभए मैले चाहिँ नासो बुझाएँ भनेर राजगद्दी त्याग्ने मान्छेले 5-7 करोड खर्च त्यो यो वाहियात कुरा हुन् र राजालाई डिफेम गर्ने कुरा हुन्, यो कुरा नपत्याउनु गलत हो, गलत।
यो गलत हो।
एक रुपियाँ राजाबाट कसैले पाउँदैन
त्यसो भए अब रबि लामिछानेले चाहिँ के गर्दा ठिक हुन्छ त? त्यसो भए जेनजी अभियन्ताहरू पनि रबि लामिछानेको पार्टीमा सामेल भइसकेका छन्, उनीहरू एकपछि अर्को रूपमा अगाडि बढिसकेका छन्, अब के गर्दा ठिक हुन्छ रबि लामिछानेले?
हो। अब भनेको तपाईँले दायाँ बायाँ केही नहेरिकन नेपालको उज्यालो कुलमानसँग मिल्नु, विश्वभरि चर्चित रहेको बालेन्द्र शाहसँग मिल्नु र जेनजी भाइ बहिनीहरू जसले 24 घन्टामा 2/3 मेजोरिटीको सरकारलाई धुलो चटाए जिन्जीसँग मिल्नु, तपाईँहरू एक ढिक्का हुनुभयो भने 2/3 मेजोरिटीको सरकार बनाउनु
भनेपछि बाघ आयो, अब बाघले सबलाई सोतर पार्छ,
पार्छ।
को कोलाई पार्छ त्यसमा?
सिंह सिंह भन्नु न, बाघ होइन, सिंह सिंह
सिंह सिंह सिंह सिंह सिंह आयो,
सिंह सिंहलाई थुन्न खोजेका थिए। मैले तपाईँकै इन्टरभ्यूमा के भनेको थिएँ भने सूर्यलाई हत्केलाले कहिल्यै पनि छेल्न सकिँदैन, रवि भनेको सूर्य हो। म फरक पार्टीको मान्छे भए पनि एउटा स्वतन्त्र नागरिकको हिसाबले मेरो दृष्टिकोण राखेको हो। उहाँ छुट्नु भनेको हेर्नु, हाम्रै पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले पटक पटक गएर जेलैमा गएर भेट्नु भएको छ।
पटक पटक गएर भन्नुभएको छ। भनेपछि राजेन्द्र लिङ्गदेन र रबि लामिछानेका बिचमा पनि कुराकानी मिले।
कुराकानी मिलेको हुनसक्छ, संवैधानिक राजा राखौँ न केही बिग्रिँदैन भनेर रासोपासँग कुरो उठाएको हुनसक्छ। रासोपाका जितेका सांसदज्यूहरू र रासोपालाई मत राख्ने मतदाताहरू, मुलुकमा राज संस्था भएको राम्रो सबैको लागि अभिभावक हुन्छ।
तर
कार्यकारी प्रधानमन्त्री जो बने पनि भयो, जनताले जसलाई छान्छन् हामी त्यो मन पराउँछौँ, तर उसले भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचारीलाई कोच्नु पर्यो, मुलुकमा शान्ति सुशासन ल्याउनु पर्यो। त्यो गर्न सक्ने मान्छे को सबै नेपालीले चिनेकै छन्, मैले बोल्नै पर्दैन।
अनि स्वर्णिम वाग्लेले त कहाँ राजा साजा चाहिन्छ, पारस शाह त मेरो साथी हो, सँगै खाएर सँगै हिँड्ने मान्छे हो, राजा यो देशमा फर्किन्नन् भनेर त स्वर्णिम वाग्ले जो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिले भनिसक्नु भएको छ त फेरि
स्वर्णिम वाग्लेले भनेको त्यो पार्टीमा कति सुनिन्छ कति सुनिँदैन भन्ने कुरा हामीले पनि बुझेको छ। उहाँको मुख्य ध्येय भनेको नेपालमा चाहिँ जसरी भए पनि अमेरिकन सेना भित्र्याउने हो।
स्वर्णिम वाग्लेको।
एमसिसीको प्रवक्तै उहाँ त हो नि, उहाँ त एमसिसीको प्रवक्ता हो। मुलुकमा धेरै वर्षमा हुनुहुन्थ्यो जस्तो लाग्दा पनि लाग्दैन, उहाँ उतै हुनुहुन्थ्यो, यो मुलुक त उहाँले त्यागिसकेकै हो।
उहाँ विदेशमा हुनुहुन्थ्यो।
अनि एमसिसी ल्याउन र सर्टेन मिसनमा आउनुभएको हो। तर रासोपाका धेरै जस्तो सांसदहरूले उहाँले भनेको टेर्छन् टेर्दैनन्, रविजीले नै टेर्नुहुन्छ हुन्न, नेपाली जनताले त मान्दैन।
तपाईँले यो भनिराख्नु भएको छ, तर रबि लामिछानेलाई फेरि जेल हाल्नुपर्छ भनेर पनि चर्चा गरिएको छ। फेरि जेल हाल्नका निम्ति तम तयार गरिरहेका छन् र पुराना पार्टी र पुराना न्यायाधीशहरूको भेटघाट पनि भयो भन्ने चर्चा पनि चलेको छ।
पुराना तपाईँले सुनेको जस्तो अपोजिट चाहिँ सुने मैले, सबै फाइल खोलेर पुराना दलका नेताहरूलाई कोच्ने कुरो पो सुन्दैछु म त।
सम्भव छ?
गिरिबन्धुको टी स्टेटको फाइल खुलिसक्यो भने सुशीला म्याडमले लगेर जाक्न सक्नुहुन्छ। नक्कली भुटानी शरणार्थीमा आर्जु मन्जु खाँड लगायतका सबै नेपाली छोराछोरी बिक्री, भिजिट भिसा बिक्री, भिजिट भिसामा मान्छे बिक्री गर्नेहरू जेल पर्दैछन्। बरु तपाईँले सुनेको भन्दा उल्टो भ्रष्टाचार गर्ने, नेपाली बेच्ने, विदेशमा सम्पत्ति थुपार्नेहरूका फाइल भट्टाभट खुल्दैछन्।
अब नि डाक्टर साहब, अस्ति केपी शर्मा ओलीले तेस्रो पटक ह्याट्रिक मार्नुभयो, तपाईँ र मैले संवाद गरेका थियौँ, जित्दैनन् भनेर चाहिँ तपाईँले पनि भन्नुभएको थियो, तर जिते केपी शर्मा ओलीले तेस्रो पटक ह्याट्रिक मारे।
हजुर हजुर हजुर
ह्याट्रिक मार्ने क्रममा आफ्ना कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा के भन्नुभयो भने उहाँले, यदि म माथि कसैले अट्याक गर्छ भने देश ठप्प पार्दैनु भन्ने भनिदिनु भयो।
हजुर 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 हो, यसो छ, उहाँले सबभन्दा पहिला त ह्याट्रिक गरेकोमा हामीलाई चाहिँ के लागेको थियो भने एमाले नयाँ अनुहार हेर्न चाहन्छ, लिडरसिप सधैँ एउटै मान्छे हुनुभन्दा फरक आउला भन्ने हाम्रो एउटा चाहिँ एनालाइसिस थियो। तर हाम्रो एनालाइसिस भन्दा एमालेका प्रतिनिधिहरूको फरक दृष्टिकोण रहेछ देखियो र आजन्म उहाँहरूले केपीलाई नै छोड्नुहुन्न, केपी नै आजन्म अध्यक्ष बन्न सक्नुहोस्, ह्याट्रिक गर्नुभयो, अझै चौथोपल्ट, पाँचौँपल्ट, दसौँपल्ट तपाईँले नै जित्नुहोस्, हामीलाई केही टाउको दुखाइ छैन, हामीलाई केही टाउको दुखाइ छैन।
फरक दृष्टिकोण र देखियो।
तर तपाईँले पार्टीको अध्यक्षको नाताले मुलुकमा भएका नेपाली दाजुभाइहरूलाई चाहिँ मिलाउनपट्टि जानुपर्छ।
तर भन्नुभयो त म माथि अट्याक भयो भने नेपाल ठप्प पार्नु, यो सरकारलाई ढालिदिन्छौँ, त्यो तिमीहरू तयार हुनु, कार्यकर्ताहरू सबै रेडी भन्नुभयो, रेडी बस्नु भन्नुभयो।
हो, किनभने गिरिबन्धु टी स्टेटको फाइल खुल्नेवाला उहाँलाई थाहा छ, खुल्ने बित्तिकै हतकडी घड्याम्मै लाग्छ उहाँलाई थाहा छ। उहाँले अरूको लागि होइन, आफ्नो सुरक्षाको लागि भनेको। त्यस्तै गरेर 23 गतेको घटना, 24 गतेको घटना बयान नै दिन्न भनेर छानबिन आयोगलाई बाइपास गर्नु सक्नुहुन्न। बाइपास गर्नुभयो भने नेपाली जनताले अस्ति त प्रतिनिधिहरूले हालेका मत हुन्, फेरि चुनाव भइगयो भने एमालेको हविगत हुन सक्छ र उहाँले छानबिन आयोगमा जानै पर्छ, बयान दिनै पर्छ, दिन्न भन्न पाउँदै पाउनुहुन्न। यदि त्यसो गर्नुभयो भने छानबिन आयोगले पुलिस लगाएर समातेर भए पनि, घिसारेर भए पनि ल्याउँछ र बयान त लिन्छ।
अनि बुढेसकालमा चाहिँ किन जेल हाल्नु पर्यो केपी शर्मा ओलीलाई? केपी शर्मा ओलीले देशमा चाहिँ यस्तो राम्रो काम गर्नुभएको छ, भ्यू टावर बनाउनु भयो, धरहरा बनाउनु भयो, चार चार पटक प्रधानमन्त्री बन्नु भएको छ, यो देशका निम्ति यति राम्रो काम गर्नुभएको छ, केपी ओलीलाई चाहिँ किन प्रतिशोध साध्नुपर्ने, किन केपी ओलीलाई चाहिँ जेल हाल्नुपर्ने भन्नुहोस् त डाक्टर साहब?
होइन, उहाँले चाहिँ किन स्कुलका निहत्था भाइ बहिनीहरू, झोला बोकेर गएका भाइ बहिनीहरू हामीलाई सोसियल सञ्जाल चलाउन देऊ, भ्रष्टाचार नगरिदेऊ भन्ने ती कलिला भाइ बहिनीहरूको टाउकामा गोली हानेर गिदी चाहिँ किन छर्न लगाएको? मुटुमा गोली हानेर रगत छ्याल ब्याल पार्न चाहिँ किन लगाएको अर्काका छोराछोरीलाई? एक अर्को कुरो तपाईँले विकास निर्माण भन्नुभयो नि, दमकको भ्यू टावरमा गएर तपाईँले हेर्नुभयो भने तरक्कै रुनुहुन्छ। एउटा चरो जाँदैन, मुसो जाँदैन, 2-4 अरब रुपियाँ त्यहाँ सकियो कमिसनका लागि। किन बनाएको? त्यहाँ त्यो जरुरी थियो कि हस्पिटलहरू बनाउनु जरुरी थियो, स्कुलहरू इम्प्रुभ गर्न जरुरी थियो, रोजगारीहरू खुलाउन जरुरी थियो। त्यतापट्टि नगएर भ्यू टावर बनाउनु भयो र देशैभरि डाँडाभरि भ्यू टावर बनाउनु भयो। नेपाल आफैमा भ्यू टावर हो, यहाँ कुनै पनि ठाउँमा भ्यू टावर जरुरी छैन। कसैले भ्यू टावर बनाउँछ भने उसले कमिसनको खेल खेलो भनिन्छ र भिजनलेस लिडर भनिन्छ।
कुन आधारले कमिसन खायो भन्ने आधार भन्नुहुन्छ तपाईँले?
कमिसन
त्यत्रो भ्यू टावर बनाउनु भएको छ, त्यत्रो राम्रो गर्नु भएको छ, पार्किङ गर्ने स्थल बनाइदिनु भएको छ, जनतालाई सेवा सुविधा दिने, कुन आधारले कमिसन पाउनुभयो? कसले पायो कमिसन चाहिँ?
बनाएका दिनदेखि अहिलेसम्म कतिजनाले भ्यू टावरमा चढेर हेरेर कति इन्कम भयो त्यो मलाई भन्नु न त पहिला। यी डाँडा काँडामा बनाएका ती भ्यू टावरमा त कतिजना, त्यहाँ त अस्ति नै एउटा मान्छे पुगेछ, उसले भन्थ्यो कहिलेकाहीँ गाई भैँसी आउँछन्, अरू कोही आएका छैन भन्छन्।
गाई भैँसी।
गाई भैँसी यसो चर्दै पुग्छन् अरे कहिलेकाहीँ, मान्छे भन्ने एकजना पुगेको छैन भने त्यो भ्यू टावरमा भएको पैसा वयाती खर्च भयो कि भएन? नेपालको डाँडाबाट सबै थोक देखिन्छ। नेपालको सौन्दर्य बिगार्ने हो भने भ्यू टावर बनाउने हो, होइन भने भ्यू टावर किन चाहियो? नेपाल त विश्वको सबभन्दा 8वटा अग्ला हिमाल भएको देश हो। नेपालका प्रत्येक डाँडाहरू भ्यू टावरभन्दा सुन्दर छन्। नेपाल देख्दाखेरि मान्छे मोहित हुन्छन्। त्यसो भएको हुनाले एउटा त्यति राम्रो प्राकृतिक दृश्य भएको ठाउँमा सिमेन्टको फलाम र सिमेन्टको टावर बनाइदिएर त्यो डाँडाको त्यो भ्यूको अपमान गरेको भयो, पैसाको दुरुपयोग गरेको भयो। त्यसरी पैसाको दुरुपयोग नहोस्, बरु शिक्षा स्वास्थ्य रोजगारीपट्टि पैसा लागोस्, यही चाहन्छु। अब त भत्काउन पनि टाइम लाग्ने भयो यहाँ।
तपाईँले त के भन्नुभयो भने केपी शर्मा ओलीको कारणले गर्दा सबै बिग्रियो भन्नुभएको छ। फेरि प्रधानमन्त्री बन्दै हुनुहुन्छ केपी शर्मा ओली, संसद पुनर्स्थापना भएर फेरि प्रधानमन्त्री केपी शर्मा ओली बन्दै हुनुहुन्छ।
हजुर, उहाँलाई शुभकामना, उहाँ बाचिन्ज्याल प्रधानमन्त्री हुनुहोस्, बाचिन्ज्याल पार्टीको अध्यक्ष हुनुहोस्, यो मुलुक तपाईँकै मात्रै हातमा भइरहोस्, हामी नेपाली खपिरहौँला नि, भइगयो त।
खपिरहन खप्न तयार हुनुहुन्छ?
अब उहाँ भएपछि त मान्नै पर्यो नि।
तपाईँहरूलाई जेल हाल्नुहुन्छ,
उहाँहरूलाई त फेरि उहाँहरूको कार्यकर्तालाई तलमाथि गऱ्यो भने कुट्नु भन्ने अर्डर दिएकै छ।
तपाईँले पनि फेरि कुटाइ खानुहुन्छ।
अब मैले त उहाँहरूका कार्यकर्तालाई छुन्न, बोल्नसम्म यतिकोसम्म बोल्दाखेरि नै कुट्नुहुन्छ भने त अब कुटाइ खान तयारै छु नि, के भयो र?
तयार हुनुहुन्छ?
म बच्चैदेखि कुटाइ खाने के ज्यानै जोखिममा राखेर हिँडेको मान्छे हो।
तपाईँ त एमालेकै कार्यकर्ता हो नि कुनै समय त,
त्यसो भएको हुनाले राम्रो होस् भन्ने चाहेको दमकको भ्यू टावर बनाए बापत तपाईँलाई कति मान्छेले जस दिए, यो देब्रेतिर मुटु हुन्छ, त्यो मुटुमा हात राखेर आफै सम्झिनु प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू, पार्टीका अध्यक्षज्यू, तपाईँलाई कतिले चाहिँ राम्रो गरिस् भने भनिदिनु न मलाई, त्यति त सुन्न पाउँछु होला नि, किनभने तपाईँको गोजीको पैसाले बनाएको होइन, हामीले तिरेको ट्याक्सबाट बनिएको हो। म भन्छु, पूर्वाञ्चलका मान्छेले भन्छन्, देशभरि र संसारभरि रहेका नेपालीले भन्छन्, यसरी भ्यू टावर बनाउनु भनेको मुलुकको सम्पत्तिको दुरुपयोग भयो भनिन्छ। त्यस्तो दुरुपयोग नगर्नु। अब त्यो भ्यू टावर भत्काउन पनि पैसा लाग्ने भयो, मेन्टेनेन्स त गर्नै सकिँदैन,
सकिन्न मेन्टेनेन्स गर्न।
लाखौँ करोडौँ पर्छ दमकको भ्यू टावरलाई मेन्टेनेन्स गर्नु, र एकचोटि पेन्ट गर्नु पर्यो भने टाट पल्टिन्छ, त्यहाँ इन्कम छैन, मान्छे जाँदैनन्।
अनि फेरि देख्नु भएन एमालेका कार्यकर्ताहरूले बा अबको यो देशको विकासका निम्ति बा नै हुन् भनेर भन्न थालेका छन्।
त ठिक छ नि, उहाँहरूले अब बा भन्नुहुन्छ बेकार
कमिसन पाउनका निम्ति भने हुन् कि बालाई त्यो भने हुन् कि के भने हुन् खासमा चाहिँ?
होइन, अब उहाँहरूलाई जस्तो लाग्यो त्यस्तै भन्न पाइन्छ।
होइन, कमिसन
प्रजातन्त्र हो, मनमा लागेको कुरो बा देख्न पाउनुहुन्छ, उहाँहरूले बा भन्न पाउनुहुन्छ, बाबाट मात्रै मुलुक बन्छ भन्ने उहाँहरूलाई लाग्छ भने उहाँहरूलाई शुभकामना छ। म कसैलाई गाली गर्दिनँ। पानी जहाज चढिएकै छ, रेलमा हिँडिएकै छ, पिटिक्क ग्यास खोलो बलेकै छ, उहाँले भनेका सबै कुरा पुगेकै छन्, अझै पुग्दै जाउन्, अझै पुग्दै जाउन्,
अझै पुग्दै जान्। अब के हुन्छ त देशमा भन्नुहोस् त? बङ्गलादेशकै अवस्थामा देश अगाडि बढ्छ अब?
जान सक्छ।
फेरि हेर्नुहोस् त, बङ्गलादेशमा द्वन्द्व सिर्जना भइसकेको छ, त्यहाँ मान्छे कुटाकुट भएको छ, हिन्दू मुस्लिमको कुटाकुट भएको छ, एकजना हिन्दू युवाको त मृत्यु नै भइसकेको छ, किल्चेर मृत्यु गरेका छन् डाक्टर साहब।
होइन, बाहिरको प्रभाव नेपालमा पर्छ, नेपालमा पनि दोहोरिन सक्ला भन्ने, दोहोरिन्छ कि भन्ने मलाई चाहिँ कता कता डर लागेको छ। किनभने जिन्जीलाई धोका भयो, जिन्जीले नि भने, सुशीला म्याडमले चाहिँ जिन्जीको रगतमा टेकेर कुर्सीमा पुग्नुभयो र दल विशेषको काम गर्नुभयो।
सुशीला म्याडमले कहाँ के अरे प्रधानमन्त्रीज्यूले त्यो काम गर्नुभएको छ र भ्रष्टाचारीका फाइल खोलिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ।
उहाँको भनाइ उहाँलाई किन पठाएको भन्दाखेरि चुनाव गराउन पठाएको हो। जिन्जीले मध्यावधि चुनाव गर भनेका थिए, उहाँले त जाने बित्तिकै म चुनाव म अरू केही गर्दिनँ, मलाई जे भनेको त्यही गर्छु, मलाई चुनाव गराऊ भनेको छ, म चुनाव गराउँछु, अरू केही गर्दिनँ भनेर डे वानमा उहाँले कमिट गर्नुभएको छ।
डे वानमा कमेन्ट गर्नु भएको त हो, तर चुनाव नै गराउने म्यान्डेट हो भनेर त भनिसक्नुभयो त उहाँले, प्रधानमन्त्रीज्यूले, सुशीला कार्कीज्यूले।
हजुर, कसले? तर उहाँलाई प्रधानमन्त्री जसको कारणबाट बन्नुभयो, जिन्जीको कारणबाट, उनीहरूले त भनेका छैनन् नि त।
अब के हुन्छ त देशमा त्यसो भए?
अर्को जिन्जीले अर्को आन्दोलन गर्न सक्छन्,
सक्छन् आँट छ जेनजीहरूको,
किन जेनजी कहाँ गएका छन् र?
नेपालमै छन् जेनजीहरू।
अनि तिनीहरू फेरि उठ्दैनन्?
1 लाख युवाहरू त विदेश गइसके डाक्टर साहब यो जेनजी आन्दोलनपछि पनि।
ती सबै जेनजी नै हुन् भन्ने पनि त छैन नि।
भनेपछि
फेरि बाहिर गए पनि भित्र गए पनि केही फरक पर्दैन कि अहिलेको यो कम्युनिकेसनको सिस्टम छ कि बाहिरै बसेर पनि सहयोग गर्न सकिन्छ। जिन्जीको माग भनेको चुनाव थिएन र यिनै दल विशेषको पनि माग थिएन क्या मध्यावधि चुनावको। 84मा त रेगुलर इलेक्सन भइहाल्थ्यो नि, चुनावपट्टि चाहिँ किन जानुभएको उहाँ? अर्को कुरो, संविधान, यही संविधान बचाइराख्नुहुन्छ भने त तपाईँले कुर्सीमा बस्नै मिल्दैन,
बसिराख्नु भएको छ त।
त्यो त लास बजाएर बस्नुभएको हो। किनभने संविधानको कुन चाहिँ धारा, कुन चाहिँ उपधारा, कुन चाहिँ दफा, कुन चाहिँ उपदफा अन्तर्गत तपाईँ कुर्सीमा हुनुहुन्छ। न तपाईँ सांसद हो, न तपाईँ संसदीय दलको नेता हो, तपाईँ केही पनि होइन। अझ अर्को खतरनाक कुरो तपाईँले नै लेख्नु भएको छ र हस्ताक्षर गर्नुभएको छ। प्रधान न्यायाधीश भएको मान्छे मानव अधिकारदेखि बाहेक अन्त कहीँ पनि जान पाउँदैन, प्रधानमन्त्री हुन पाउँदैन भनेर हस्ताक्षर पनि गर्ने, अनि मौका पऱ्यो भने चट्ट गएर कुर्सीमा यही संविधान बचाउँदै, यो संविधानलाई कुल्चिँदै प्रधानमन्त्रीको कुर्सीमा बस्न म भए चाहिँ सक्दिनँ, लाजले भुतुक्कै हुन्थेँ।
बरु एक डाडु पानीमा डुबेर मर्थे। त्यो कुरो
एक डाडो डाक्टर साहब मर्नलाई पनि।
त्यसरी लाज पचाएर संविधानको धारामा नटेकिकन जिन्जीलाई धोका दिँदै दल विशेषले पनि नचाहेको, जिन्जीले पनि नचाहेको चुनाव गराउँछु भन्दै कुर्सीमा बस्नुभन्दा एक डाडु होइन एक चम्ची पानीमा डुबेर मर्थे बरु।
अन्तिममा डाक्टर साहब, अब अन्तिममा एउटा प्रश्न चाहिँ अघि छुटेछ। देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू उत्साहित छन्, आज एकदमै हर्ष उल्लासका साथ रबि लामिछानेलाई स्वागत पनि गरिरहेका छन् र उनीहरू र्याली निकालिरहेका छन्, स्वागत र्याली निकालिरहेका छन्। यो उत्साह धेरै दिन टिक्नेवाला छैन भन्ने कुरा पनि गरिरहेका छन्, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
यो उत्साह धेरै दिन पनि टिक्छ, हामी सबैको सदा सहायता पनि हुन्छ। उहाँहरूले संवैधानिक राजा मानिदिनुपर्छ,
रबि लामिछानेले संवैधानिक राजा मानिदिनुपर्छ।
मानिदिनुपर्छ। अरू सबै कुरामा हामी एग्री छौँ, किनभने उहाँले भ्रष्टाचार विरोधी कुरा गरेको हो, मुलुकमा सुशासनको कुरा गरेको हो, विकास निर्माण गरौँ भन्ने कुरा गरेको हो, सबै कुरामा मिल्छ। विशेष गरी राप्रपा र रासोपा पनि मिल्न सक्छन् संवैधानिक राजा मानिदिनु भयो भने।
सम्भव छ राजा ल्याउन सक्ने सम्भावना छ?
किन छैन? राजेन्द्र लिङ्गदेनज्यूले 2-3 खेप भेटिसक्नुभयो भने त्यो भेट विशेष अर्थपूर्ण छ।
त्यो सँगसँगै फेरि काङ्ग्रेसका सुनिल शर्माले पनि के भन्नुभयो भने अदालतले फैसला गर्यो भनेर उहाँले भन्नुभएको छ, उहाँले फेरि राजा पनि चाहियो भन्ने व्यक्ति हो। सँगसँगै शेखर कोइराला पनि पूर्व राजा भन्दैन भन्ने व्यक्ति हो, उहाँले पनि सङ्केत राम्रै देखाउनु भएको छ। देशको माहौल त देखियो त।
हो, तपाईँले बडा राम्रो कुरो भन्नुभयो। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म हाम्रो जीएस मिडिया थ्रुबाट यो खुसी व्यक्त गर्न चाहन्छु। माहौल बन्यो, तपाईँले भन्नु न, रबि लामिछानेलाई आवश्यक पर्यो भने धरौटी रकम सबै म हालिदिन्छु भनेको हो डाक्टर सुनिल शर्माले।
हो।
उहाँका 2-3 वटा मेडिकल कलेज छन्, खरबपति मान्छे हो, उहाँले हालिदिन्छु भने पनि हो। र उहाँले क्लियर कट भन्नुभएको छ मुलुकमा राजा अभिभावकको रूपमा चाहिन्छ भन्नुभयो। त्यस्तै गरेर डाक्टर शेखर कोइराला भनेको आगामी चुनावमा प्रत्याशी हो, काङ्ग्रेसको सभापति हुने सम्भावना मैले देखेको छु। उहाँले पनि बीपीको लाइनलाई पक्रेर नेपालमा संवैधानिक राजा चाहिन्छ, प्रजातन्त्र र विकास निर्माणका कुरा गर्नुभयो। काङ्ग्रेसमा अरू पनि ठुल्ठुलो नेताहरूले भन्नुभएको छ, राप्रपाको छँदैछ, स्वतन्त्र उम्मेदवारहरूको छँदैछ, अरू राजावादीहरूको छँदैछ। यसमा अलिकति बुद्धि पुर्याएर आखिरी संवैधानिक राजा मात्रै भनेको अटोक्रेटिक राजा भनेकै होइन। राजा राज संस्था राख्यौँ भने सबैको एउटा चाहिँ अभिभावक पाउने, प्रधानमन्त्री दह्रो मान्छे भइदियो भने त मुलुक बन्ने गयो नि, देश बन्छ।
देश बन्छ। ओके, अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाल आमाको जय हुन्छ। तपाईँहरू धैर्य गर्नुहोस्, सबै मिल्छन्, मिल्न जरुरी छ। हामी मिलेका दिन विश्वको सबैभन्दा सुन्दर मुलुकमा छौँ, सबैभन्दा धनी मुलुक हुन पनि सक्छ।
हस्, समय समाप्तका निम्ति धेरै धेरै धन्यवाद दिन्छ डाक्टर साहब।
हस्।